क्वेसन चाहिँ इन्ट्रेस्ट सम्बन्धी छ। यसमा कम्पाउन्ड इन्ट्रेस्ट चक्रियको कुरा छैन, सामान्य सिम्पल इन्ट्रेस्टको कुरा छ। क्वेसन पनि एकदम सिम्पल छ, तर यसले चाहिँ अलिकति ट्रिकी चाहिँ छ। फेरि अब तपाईँहरूले अलिकति दिमाग लाउनु पर्ने चाहिँ छ। क्वेसनले के भनौँ भने कति ब्याज दरमा कुनै सावा लगानी गर्दा 10 वर्षमा 2 गुणा हुन्छ, कति समयमा सोही सावा सोही ब्याज दरमा 4 गुणा हुन्छ। यो दुईटा क्वेसन छ। पहिलो क्वेसन सुरुमा पछाडिको नगरौँ, यति मात्र हेरौँ पहिला। कति ब्याज दरमा कुनै सावा लगानी गर्दा 10 वर्षमा 2 गुणा हुन्छ। यसले जम्मा टाइम दियो 10 वर्ष, समय दियो, समय t is equals to 10 years। यसले के भने यति दिएको। सावा कति हो, पी प्रिन्सिपल कति हो यसले दिएको छैन, त्यही भएर यसलाई हामीले एक्स लेट गऱ्यौँ। अब मिश्रधन ए चाहिँ कति हुन्छ, मिश्रधन 2 गुणा हुन्छ भन्यो यसले। 10 वर्षमा कति गुणा हुन्छ अरे, 2 गुणा। गुणा हुने जहिले पनि मिश्रधन हो है। कति ब्याज दरमा कुनै सावा लगानी गर्दा 10 वर्षमा, यो सावा चाहिँ डबल हुने हो नि त, सावा डबल हुने भनेको मिश्रधन, ब्याज पनि जोडिएपछि अनि डबल भएर आउने हो। मिश्रधन चाहिँ डबल हो भनेको एक्स प्रिन्सिपल सावा एक्स थियो, मिश्रधन अमाउन्ट चाहिँ 2x भयो। टाइम कति, 10 इयर्समा। अब साधारण ब्याज चाहिँ कति भयो, एसआई चाहिँ कति भयो, एबाट 2xबाट प्रिन्सिपल पी घटाउनु पर्यो, 2x minus x गर्दा एक्स बच्यो, यो चाहिँ के भएछ हाम्रो ब्याज भएछ। अब हामीले निकाल्नु पर्ने के छ, ब्याजदर आर छ। आरको फर्मुला के हो, ब्याजदर आर is equals to, हामीलाई आईको फर्मुला थाहा भएपछि सबैको फर्मुला थाहा हुन्छ। I is equals to P into T into R divided by 100 छ। अब यहाँबाट यो आरलाई छोडेर अरूलाई अगाडि ल्याउँ त, आई यो डिभाइडमा आएको मल्टिप्लाईमा आउँछ, यो माथि मल्टिप्लाईमा भएका डिभाइडमा आउँछन्, is equals to are. आरलाई मात्र सेपरेट गरेपछि आरको फर्मुला आइहाल्यो। यसरी नै जुन चाहिन्छ त्यसलाई सेपरेट गर्ने फर्मुला डाइरेक्टली आइहाल्छ। आर is equals to के हुने रहेछ, 1 I into 100 divided P into T is equals to I भनेको X into 100 divided by P भनेको पनि एक्स इन्टु 10। यो र यो क्यान्सल भयो, 0 र 0 पनि क्यान्सल भयो, 10 रह्यो, 10% रहेछ। ब्याज कति रहेछ, 10%। देयरफर 10% ब्याज दरमा कुनै सामा 10 वर्षमा 2 गुणा हुन्छ। 10% 10 वर्षमा चाहिँ 2 गुणा हुने रहेछ। फेरि अब चाहिँ पछिल्लोमा जाउँ। पछिल्लोमा चाहिँ के भनौँ, फेरि कति वर्षमा सोही सामा, सावा सोही भनेको पी चाहिँ एक्सको एक्स, सोही ब्याजदर, ब्याजदर पनि ब्याजदर आर पनि सोही भनेको अहिले भर्खर निकालेको जति छ त्यति नै, किनकि माथि त दिएको छैन। 10% 4 गुणा। अब मिश्रधन चाहिँ कति हुनु पर्यो, 4 गुणा भनेको 4x हुनु पर्यो। अघि चाहिँ 2x हुँदा आएको थियो, अब कति हुनु पर्यो, 4x हुनु पर्यो। समय कति हामीलाई निकाल्न चाहिँ समय बनाएको छ, कति समय, समय is equals to what. अब यो कन्डिसनमा साधारण ब्याज कति भयो, साधारण ब्याज SI is equals to A, A भनेको 4x minus P, P भनेको x is equals to 3x भयो। 4x minus x भनेको यो 1x हो, घटाउँदाखेरि 3x भयो। अब समय टी को फर्मुला के हुन्छ, अघि जस्तै यहाँबाट टीलाई सेपरेट गर्ने, टीलाई सेपरेट गर्दाखेरि I into 100 डिभाइडको 100 मल्टिप्लाई गयो, डिभाइडमा के के आउने भयो, पी र आर आउने भयो। P into R is equals to T यता राख्दा फर्मुला यो हुने भयो, I into 100 divided by P into R. I भनेको भर्खर निकालेको चाहिँ 3x into 100को 100 डिभाइड बाई पी भनेको एक्स इन्टु 10। यो एक्स र एक्स क्यान्सल भयो, यो 0 र 0 क्यान्सल भयो। अब 3 10 30 इयर्स, 30 वर्ष रहेछ। भनेपछि 30 वर्षमा चाहिँ यसले कति समयमा भनेको छ, 30 वर्षमा चाहिँ 10% सोही सावा सोही ब्याजदर भनेको 30 वर्षमा 10% ब्याजदरले कुनै सावा 4 गुणा हुन्छ। त्यसो के रहेछ यो दुईटाको डिफ्रेन्ट, डबल हुनको लागि 10%मा 10 वर्ष लाग्ने रहेछ, 4 गुणा हुनको लागि 10%मा 30 वर्ष लाग्ने रहेछ। यो चाहिँ हाम्रो के भयो, एन्सर।